बिचरा आमा छोरा नै मानसिक रोगी, मानसिक रोगी बुहारी र नाति पाल्दै वृद्ध बुबा आमा।
좀
गीत गाउनु हुँदो रहेछ हजुरले।
हेर्नु यहाँ पराल र मकैको खोस्टा ओछ्याउनलाई चिसो आउँछ भनेर गुन्द्री परालहरू यसरी ओछ्याएर बसेको छ।
पराल कठै
ओढ्ने यस्तो छ।
धेरै दुःख पाउनु भएको छ हो आमा? स्याङ्जा गृहकोटकी जमुना मानन्धरको यो अवस्थाको फाइदा उठाएरै केही यौन पिचासुले बिस्कुट र चाउचाउ दिएर अनैतिक सम्बन्ध राख्न खोज्दै गर्दाको अवस्थामा गाउँलेहरूले धेरै पटक जमुनालाई जोगाएर राखेका छन्। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला ताकि मनकारी नेपालीहरू माझ यो भिडियो पुगोस्। दर्शक महानुभावहरू, मानसिक रोगी बहिनी र उहाँको छोरा जो उहाँ पनि मानसिक रोगी हुनुहुन्छ, उहाँलाई भेट्नको लागि यति बेला उहाँको घरसम्म आइपुगेको छु। निकै नै नाजुक अवस्था छ भन्ने कुरा सुनिसकेको छु। उहाँहरू त यहीँ आइपुग्नु भएको छ। नमस्ते, नाम के हो हजुरको? हजुर जमुना। कहाँ लग्ने मलाई समातेर? कुन हो हजुरको घर? यही घर हो? ल हिँड्नुहोस् त्यसो भए। हेर्नुहोस् त अवस्था यस्तो छ, हामीले केही प्रश्न गर्दाखेरि पनि उहाँले एकदमै राम्रोसँग जवाब दिन सक्नुहुन्न। यसरी मलाई लगेर जाँदै हुनुहुन्छ उहाँको घरमा। बहिनी, यो घर हजुरको हो?
हजुर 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 ज्योति हो।
अनि जमुना बहिनी, उहाँ चाहिँ को, ऊ चाहिँ को? छोरी?
अँ
तिमी छोरी हो रे यता आऊ त। बोल्न सक्छ सक्दैनन्? खासमा चाहिँ जमुना बहिनीको उहाँको छोरा। ए भनेपछि उहाँ छोरा, त्यसपछि उहाँ ल यतापट्टि बुवा आमा हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्छु। आउनु भेटाउनु। को को हुनुहुन्छ परिवारमा? को को हुनुहुन्छ?
हजुर
को को हुनुहुन्छ घरमा?
आमा रोएछ। हजुर आमा रोएर नि हो,
रुइराख्नु भएको छ? आमालाई के भएको?
रोए हो के?
हजुर
हजुर रोए हो के?
आमा रुनु भएको?
अँ
अलि त जानु त। आमा किन रुनु भएको हजुर?
यी हेर्नु हेर्नु,
किन रुनु भएको आमा? बिचरा आमाको आँखामा आँसु छ। किन रुनु भएको आमा? हामी आइपुग्यौँ नि। किन
ए यो आमा हो बुझ्यौ?
भनेपछि तपाईँहरूले अहिले मानसिक रोगी बुहारी र आफ्नो नातिलाई पालेर बस्नु भएको छ। गाह्रो छ। हजुरहरू पनि बुढा भइसक्नु भएको छ। अवस्था यस्तो छ बुहारीको, नातिको है। अनि उहाँको श्रीमान कता हुनुहुन्छ? उहाँलाई हेर्ने अरू कोही हुनुहुन्न?
इन्डियातिर छ, कान्छी दुलैलाई मात्रै हेर्छ, हामीलाई हेर्दै हेर्दै नि यो
हो र?
हेर्नु
भनेपछि तपाईँहरूले नै हेर्नुपर्ने अवस्था, उहाँले केही पनि गर्नु हुँदैन, हेर्नुहुन्न?
हेर्दैन हेर्दैन हेर्दैन
हेर्नुहुन्न बुवा। कठै बिचरा हजुरहरूलाई कति गाह्रो रहेछ है बुवा।
हेर्नु।
कसरी बस्नु भएको छ, कसरी खानुहुन्छ, काम के गर्नुहुन्छ बुवा?
हजुर हो पऱ्यो।
छाक त टार्नु पऱ्यो नि त, बिहान बेलुका कसरी गर्नुहुन्छ?
खाना त खानै पऱ्यो भयो बाउ, खानै पऱ्यो।
पर्यो, पापी पेटले यत्तिकै मान्दैन।
हजुर
कसरी निर्वाह गर्नुहुन्छ त नि आफ्नो जीविका?
गरिरहेको छु अझैसम्म। के अरे बाउ,
के काम गर्नुहुन्छ बुवा?
के काम गर्ने त अब, अचेल कोदो रोप्दैछौँ, रोपिरहेको छौँ।
खेत कति छ नि, जग्गा जमिन कति छ बा?
छैन, खेत छैन मेरो।
छैन, बेसारै खान पर्ने हो।
नभए हजुर औ बेसारै।
ए अनि हजुरको आँखामा आँसु छ, किन रुन खोज्नु भएको बुवा? के सम्झिनु भयो नि बुवा? के सम्झिनु?
जे भए नि गाह्रो नमान्नुहोस्, बारीलाई त्यसै गर्नुहोस्, नाति त दिनु।
हजुर। ए नाति दिनुहुन्न हजुरले?
यत्रो हुँदासम्म पालेँ, तेरो नाति मर्छ भन्थेँ मलाई यो जन्मिँदा।
ए भनेपछि नातिको त्यति यता हो,
तिमीहरू काममा हिँड्छौ, तिमीहरू काममा हिँड्छौ, तेरो नाति मर्छ भन्थ्यो मलाई।
यति धेरै माया लाग्छ नातिको है?
खै हो लाग्छ। मेरो छोरा र यो हजुर यहाँले भन्नुभयो, हजुरहरूले नि भन्नुभयो, साउको भन्दा पनि बेचको माया लाग्यो।
नातिले कसरी
भयो बरु एउटा फोक्टा भए भने मेरो अंश खान्छ एक दिन, बाँचेँ भने मैले दिन्न।
हो त। बिचरा बुवा आमा यसरी रोइराख्नु भएको छ। यति बुढा भएका बुवा आमा रुनु भएको छ। खासमा कस्तो भने हामी चाहिँ नातिलाई लिन आएको कि भन्ने सोच्नुभयो उहाँहरूले।
यत्रो हुँदासम्म पालेँ।
खासमा त्यसो चाहिँ होइन, अवस्था एकदम गाह्रो छ। नातिलाई लिन आएको होइन, लग्दैनन् त पनि।
हजुर
तपाईँहरूले यति माया गर्नुहुँदो रहेछ, हामी कहाँ लग्छौँ? लग्दैनौँ बुवा, लग्दैन मामा है।
हजुर हजुर।
नरुनु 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 भन्नु त, जानु फकाउनु उहाँ हजुरलाई।
आमालाई चाहिँ थाहै हुन्न, दुनियाँले थाहा पाएको छ, आमालाई थाहै हुन्न।
थाहा हुन्न है।
पालेको खास माया बुढाबुढीले यसलाई ल
हो त, उहाँको दिमागले राम्रोसँग काम गर्दैन हो, बुहारीको दिमागले।
गर्दैन गर्दैन।
बहिनीको यो अवस्था देख्दै गर्दा निकै नै म एकदम भावुक भएको छु। यतापट्टि यो हातमा के हो यो? घाउ नै घाउहरू छ। के भएर भएको बहिनी यो हातमा घाउहरू?
नाटो के?
कसरी भएको यो? हेर्नुहोस् त दर्शक महानुभाव, यो देखाइदिनु त उतापट्टि। ओहो, घाउै घाउ छ। उपचार गर्नु भएको छैन? औषधि लाउनु भएको छैन?
खाँचो
औषधि खानु भएको छैन, लाउनु भएको छैन?
खाँचो के?
ओहो, निकै नै गाह्रो अवस्था छ। हेर्नुहोस् त दर्शक महानुभावहरू, यो उहाँहरूको अवस्था हेर्दै गर्दाखेरि यो बहिनीको अवस्था, उहाँको छोराको अनि बुढा भएका बुवा आमाको यो परिवारको अवस्था हेर्दै गर्दाखेरि तपाईँलाई पक्कै पनि मजा लागिरहेको होला। सक्दो सहयोग गरिदिनु होला। मनकारी नेपालीहरूले यो परिवारको लागि सहयोग गरिदिनु होला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला ताकि मनकारी नेपालीहरू माझ यो भिडियो पुगोस्।
यसको लागि सहयोगको लागि हामीले बारम्बार अपिल गऱ्यौँ, तर कतैबाट यो सुनवाई हुन सकेन। जहाँसम्म लाग्छ सरहरू आउनुभयो, सरहरूबाट केही हामीले अपेक्षा गरेका छौँ, उहाँहरूले केही पहल गरिदिनुहुन्छ भन्ने हामीले चाहिँ अपेक्षा राखेका छौँ।
हजुर, पहिल्यैदेखि उहाँको आमा पनि त्यस्तै हुनुहुन्थ्यो।
पूर्ण रूपमा हो कि?
अघि तपाईँलाई नि भन्नुभएको छ उहाँले, के अरे आमाले यसै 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 गर्नुभएको थियो भन्नुभएको छ नि त।
मैले त केही पनि बुझिनँ। त्यो भनेको के हो खासमा?
आफ्नो आमाले पनि कपाल यसरी यसरी खालि कन्याएर बोक्नुहुन्थ्यो त्यो भनेर भन्नुभएको के।
ए
अनि आफ्नो परिवार यति छ उति छ भनेर भन्नुभएको, तपाईँहरूले बुझ्नु भएन। हामी चाहिँ सधैँ यहीँ भएको हुनाले बुझ्छौँ अलिअलि।
घर परिवारको आर्थिक अवस्था अथवा के छ, कस्तो छ खासमा यो घर परिवारको?
घर परिवारको त एकदमै नाजुक छ। अब सास ससुरा अलिक कान राम्रो सुन्नुहुन्न।
हजुर
अब सास ससुरा नि बुढाबुढी हुनुभयो, धन्न अलिअलि गर्नुहुन्छ। उहाँले काम गर्ने भनेको त्यही अघि भन्नुभयो, कोदो रोप्ने बेलामा झारहरू च्यात्ने, अनि घाँस काट्न जान्छ, डोकोमा अलिअलि घाँस चाहिँ ल्याउँछ, नल्याउने होइन है।
हजुर
अनि त्यति हो। त्यो पनि अब बाहिर कतै जाँदाखेरि अब कोही मान्छेहरूले अब सबै केटा मान्छेको मानसिक एउटै हुन्छ भन्नु छैन होइन।
हो हजुर
त्यति बेला चाहिँ डर हुन्छ। अस्मै केही कुरा नै थाहा हुँदैन कि उसलाई भने नि अघि नै खाना खाएपछि अगाए कि अगाएन भन्ने पनि थाहा छैन कि उसलाई।
पनि
उहाँको मानसिक अवस्था चाहिँ ठिक छैन।
हजुर।
जस्तै अब कोही मान्छेहरूले मिठाई बिस्कुट यताउता किनेर लगिहाल्यो भने नि तिमीलाई यसरी लगेको हो भने पनि होइन भन्छ आफूले त होइन। हामीहरूले नै देखेर हामीले नै भगाइदिने त्यस्तो त्यस्तोहरू केटाहरूलाई मतलब मान्छे हुन्छ नि त, केटाहरूले लगेर उसलाई त्यस्तो जिस्काउने त्यस्तो व्यवहारहरू गरेको देख्दा हामी आफैले पनि लखर्ने।
के गर्नु?